सुदन गुरुङज्यूको कुण्डलीमा धन र सम्पत्तिको यति राम्रो योग किन छ, त्यो आज हामी हेर्नेछौँ। यहाँ केही एकदम रोचक सङ्केतहरू देखिन्छन् उहाँको कुण्डलीमा। सबैभन्दा पहिला हामीले दोस्रो भाव हेर्न सक्छौँ। दोस्रो भाव चाहिँ धन, बचत, परिवारको सम्पत्ति, वाणीसँग सम्बन्धित हुन्छ। यहाँ कन्या राशिमा केतु बसेको छ। केतु धन भावमा हुँदा व्यक्तिले पैसा मात्र जम्मा गर्ने मानसिकता चाहिँ राख्दैन। कहिलेकाहीँ पैसालाई उद्देश्यभन्दा साधनको रूपमा हेर्छ उसले। यस्तो स्थानले देखाउँछ कि धन जीवनमा आउँछ, तर त्यसमा आसक्ति अलिक कम हुन्छ। पैसा कमाउने भन्दा पनि सही ठाउँमा प्रयोग गर्ने सोच त्यहाँ बलियो हुन्छ। यसले देखाउँछ कि उहाँले आर्थिक निर्णयहरू भावनामा बगेर होइन, विश्लेषण गरेर मात्र लिनुहुन्छ। अब त्यस्तै एकादश भावतिर जाउँ, आय स्थानतिर, जुन लाभ आम्दानीको विस्तार र नेटवर्कबाट आउने धनसँग सम्बन्धित छ। मिथुन राशिमा बुध र शुक्र मिलेर बनेको एकदमै प्रभावशाली लक्ष्मीनारायण योग यहाँ छ। यो निकै शक्तिशाली योग मानिन्छ। बुध बुद्धि र व्यापारिक सोच हो, शुक्र भनेको सुविधा अनि आर्थिक समृद्धि। जब यो दुई 11th हाउसमा मिल्छन्, आम्दानीका स्रोतहरू विस्तार हुने सङ्केत यहाँ देखिन्छ। सहयोगीहरू बढ्ने, सर्कल बलियो हुने, अवसरहरू बारम्बार आउने। यस्तो योगले देखाउँछ कि धन एकै ठाउँबाट मात्र होइन, विभिन्न माध्यमहरूबाट आउँछ। वेल्थको एउटा डाइभर्स सर्कल हुन्छ, धन आउने बाटोहरू धेरै हुन्छ। नौ भावमा मेष राशिमा चन्द्र र गुरु मिलेर बनेको गजकेसरी योग हेर्न सक्छौँ। यो पनि धन पक्षको लागि अत्यन्त शुभ हुन्छ। नवम भाव भनेको भाग्यको भाव पनि हो। गुरु स्वयं धन र विस्तारको कारक ग्रह पनि हो। चन्द्रमा जनसमर्थन र प्रवाह हो। जब भाग्य बलियो हुन्छ, आर्थिक अवसरहरू सजिलै खुल्छन्। कहिलेकाहीँ सही समयमा सही निर्णयले ठुलो फाइदा दिन्छ। यो योगले देखाउँछ कि भाग्यको साथ आर्थिक क्षेत्रमा पनि बलियो छ। आठौँ भावमा राहु छ। आठौँ भाव अचानक लाभ, गुप्त स्रोत अनि अप्रत्याशित परिवर्तनसँग सम्बन्धित हुन्छ। राहु यहाँ हुँदाखेरि कहिलेकाहीँ आर्थिक उछाल अप्रत्याशित रूपमा आउन सक्छ, तर यसले जोखिम पनि सङ्केत गर्छ। त्यसैले रणनीतिक निर्णय आवश्यक हुन्छ। तर सिंह लग्न र बलियो गुरुको प्रभावले यस्तो जोखिमलाई अवसरमा बदल्ने क्षमता भने दिन्छ। बाह्रौँ भावमा सूर्य र मङ्गलको योग देख्न सक्छौँ। यो भाव भनेको खर्चको भाव हो। सूर्य र मङ्गल यहाँ हुँदाखेरि ठुलो स्तरमा खर्च हुन सक्छ। विशेष गरी अब उहाँको त राष्ट्रिय जिम्मेवारी अथवा प्रशासनिक क्षेत्रमा खर्च देखिन्छ, तर यो खर्च त्यही व्यक्तिगत विलासिता भन्दा पनि जिम्मेवारीसँग जोडिएको खर्च देखिन्छ। कहिलेकाहीँ पर्दा पछाडि ठुलो आर्थिक व्यवस्थापन भइराखेको हुन्छ, जसको चर्चा बाहिर अलिक कम हुन्छ। अहिले चन्द्रमाको महादशा र शुक्रको अन्तर्दशा चलिराखेको समय धन पक्षको लागि अझ सकारात्मक मानिन्छ। चन्द्रमाले जनसमर्थन र प्रवाह बढाउँछ, शुक्रले सुविधा र आर्थिक लाभ दिन्छ। यो समय भनेको नेटवर्क र सम्बन्धबाट फाइदा लिन सकिने समय हो। योगिनी दशामा भद्रिका चलिराखेको कारणले गर्दाखेरि प्रशासनिक प्रभावसँगै स्रोत विस्तारको सङ्केत पनि यहाँ देखिन्छ। समग्रमा हेर्दा यो कुण्डलीमा धन स्थिर मात्र होइन, विस्तारमुखी पनि देखिन्छ। पैसा मात्र होइन, आर्थिक प्रभाव पनि बढ्ने सङ्केत छ यहाँ। यस्तो संयोजन बारम्बार देखिँदैन। यहाँ कर्मसँग जोडिएको आर्थिक मिसन जस्तो आभास हुन्छ। सुदन गुरुङज्यूको कुण्डली यहाँ विश्लेषण हामीले गरेका छौँ। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई। जय जय श्री राधे।